आजको यात्रा चाहिँ हाम्रो यो जुन जाडो हेर्न जाने होइन,
जहाज हेर्न जाने हो।
जाडो हेर्न जाने हो। हाम्रो अब खोला जमेको हेर्न
खोला जमेको हेर्नु जाने हो, खोला जमेको जमेछ।
त जमेको छैन होला त्यस्तो त।
जम्नु सक्छ।
भाइ, अब खन भाइ
तर मान्छे नै हिँड्नु हुने गरेको चाहिँ छैन कि।
हजुर।
मान्छे हिँड्ने एउटा
बाला सर।
नमस्ते,
पल्टिराखेको थियो त।
ल अब हामी लाग्यो।
म बालाकृष्ण कणेल,
जम्नु चाहिँ जमेछ होइन,
यो कम्पनी हाम्रो बाजे कम्पनी हो।
हाम्रो बाजेको,
अब त्यहाँ माथि पोखरी गयो भने चाहिँ जमेको भेटिन्छ होइन।
हाम्रो बुढाबाको
कता जानु होला नि त।
जाउँ त बाला सर पोखरी।
जाउँ पोखरीबाट तल झरेर
जाउँ त।
पोखरी। यो चाहिँ हाम्रो गाउँको अफिस।
मान्छेको हताहती भगी भयो, मान्छे त भागिहाल्यो नि
7जना आइरहेको।
है।
यो चाहिँ हाम्रो गाउँ।
त्यहाँ त पुरै जङ्गल छ नि त, पुरै यस्तै हो कि। अब हामी यहाँ यसरी जङ्गल देखाएको छौँ नि, त्यहाँ यस्तै पाम ओइलको जङ्गल हो पुरै।
कहाँनिर बाला सर? मलेसिया? ए
पाम ओइल, रबर अझ बिस्तारै भयो अहिले, धेरै कम भइसक्यो रबर। पहिला त पुरै
सबभन्दा धेरै जाडो चाहिँ यहाँनिर रोशन भाइलाई हुने जस्तो देखिन्छ कि, यसो झलक्कै हेर्दा हेर्दा।
रोशन भाइलाई किन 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 रोशन भाइलाई जाडो होला?
अरू कोही मान्छे कोही टोपी लगाइराखेको छैनन्, कोही केही गरेको छैनन्।
टोपी लगाइ त खतरा छ है, ज्याकेट दुइटा, भित्र अर्को
टोपीबाट
होइन, रोशन भाइले जाडो हुँदो रहेछ भन्ने कुरा मैले पनि देखेँ।
ज्याकेट छैन नि।
कपडा यति धेरै लाउँछन् कि हिजो सेताकीमा कपडै नअटेर यार दुईपल्ट गर्नुभएको यार।
अघि पनि आउन मान्दै हुन्न थियो होइन। ए एकजनाको लुगा सेताकीमा नअटेको।
दुईजनाको
एकजनाको त होइन, दुईजनाको।
ए दुईजनाको। ए
दुईजनाको अट्दैन नि अन्त ज्याकेट।
घरहरू
हुन्न अहिले त।
अन्त यो जाडोमा त लुगै सानो बाक्लो हुन्न होइन।
बिचमा धोइयो नि त।
तपाईँले धुनु मैले म चाहिँ अस्ति धोएँ, ठ्याक्कै हिजो लाएँ अनि
मैले पनि लुगा लगभग धोइनँ नि, त्यो कति 3 दिनमा एकखेप मात्रै धोएँ। गाउँ गल्लीहरू।
ख्याङ्जोमा चाहिँ हिउँ छ अस्तिको अलिअलि अझै।
ए ख्याङजोमा छ, यो डाँडामा त छैन होला।
अहिले गएर उडाउनुपर्छ क्या।
ऊ यहाँ पनि रहेछ त अलिअलि।
ए ख्याङजोमा आएर एकचोटि राम्ररी हेरियो होइन। त्यहाँनिर त्यो हामीले त्यो सानो डुबुलको पोखरीमा राखेको माछा त मऱ्यो होला त्यो, किनभने सबै जमेर त्यो
हो मर्थ्यो होला, तर अस्ति नै बाला सरले निकालेर ल्याइसक्नु भयो।
होइन मसिना पनि थियो नि, मसिनहरू
मसिनो ए ससानो
त्यहाँ त खाना नसके।
सासानो भन्दा पनि त्यसैको अलिक त्यो मसिना खालको जम्मा
छैन हौ, एउटा त थियो नि सानो।
त्यसको एउटा मसिनो थियो, त्यो त एउटा थियो, त्यो निकालेको पनि थिएँ मैले, फेरि मैले
एउटा मात्रै हो र। र त त्यहाँ अझै एउटा होला जस्तो लाग्थ्यो क्या।
कहाँदेखि यहाँदेखि हेर्नु
छोडिदिएँ यार, निकाल्नु पर्ने त।
है तल बाटै छ नि त, बाटो है पुग्ने भयो।
ठुलो मध्येको मसिनो छ एउटा।
यो पोखरी जम्मै होला हौ त्यो।
जमेर रहेछ अलिअलि, छेउछेउ मात्रै अलिअलि जमे
ए छेउछेउ मात्रै।
ए अलिअलि यही पोखरी भनेको हो।
ए म त पुरै पुरै हेर्न मिल्ने होला भन्थेँ कि।
यो त पानीमा जम्छ जम्छ नि हो र पानीभित्र।
जम्छ नि, तर यस्तो माइनसमा अलि धेरै दिन जानुपर्छ कि।
ए हो त्यो उसले लक्ष्मण बाल भन्ने
यो पोखरी
यहाँ छेउछेउमा मात्रै जमेको रहेछ, छेउमा त जमेको रहेछ त मजाले हिँड्नै मिल्ने गरेको जस्तो।
हाले जाने हो।
के जानु होइन के
तर के
खोइ अब के जानु होला र, यो पुरै भएको भए चाहिँ, यो पोखरी अब पुरै जम्मा भएको भए चाहिँ होइन।
हल्का जमेको रहेछ। जम्ला
जाउँ जाउँ, जम्नु त जमेको छ नि होइन
ऊ उता छेउमा खोला हुने जान्छ त्यहाँ। मेन तारको त्यहाँ होला हाम्रो होइन।
फोटो मान्छेको
ए पहिले यो अघिल्लो सालहरूको।
बालुवा छरी राखेको रहेछन् होइन,
हिउँमा चिप्लिन्छ भनेर।
ए यो हिउँ चिप्ल्यो भनेर बाटोमा बालुवा राखेर होइन,
ट्याक्कै हेर यस्तो
गाडी चिप्ल्यो भने हिउँ चिप्लिनु हुँदा नि गाडी चिप्लिने होइन।
यस्तोमा त खतरा हुँदो रहेछ हिउँ परेको बेला।
चिप्ने है।
हिउँमा त जान्छ नि गाडी।
उकालो हो।
अस्ति
ए यताउति रहेछ नि त, अझै हिउँ सेतै छ त।
ए हिउँ न
एक चम्चा खाऊँ न
यहीँ बाटोमै पनि रहेछ नि त।
कसले चिनी छरेछ।
यहाँ त्यस्तो चाहिँ गराउँदो रहेछ।
एक चम्चा
बाटो चाहिँ सानो है यो उकालोमा। यो धेरै वर्ष पुरानो बाटो होला, फेरि यसलाई माथिबाट
यही खोला केले हालिदिएर गाडी
यो त हाम्रो तपाईँको
कङ्क्रिट लगाइदिएर।
यो देखि बागलुङ जाने मध्य पहाडी लोकमार्ग बनाएको अरे, अहिले बनाउँदैछ। अहिले त उहाँ दुकान कता पुऱ्याएको त पहिले हो। त्यो यतिको छ यार, त्यो बाटो यार यस्तै साँघुरो छ।
यस्तै साँगुरो?
योभन्दा त
छैन यस्तै हो।
यो त मिनी बस नै।
यहाँनिर बस कुद्छ त नि।
बस त कुदिहाल्छ नि, यस्तै छ कि अब अहिले यस्तै उन्नति गऱ्यो होला त्यो कुरा पहिला यस्तै
यहाँ नि बस कुद्छ
अस्ति बस भेटिरह।
थियो।
ए यहाँ माथि गाउँबाट मान्छे भेला पार्ने होला हौ।
बस त
होइन, अर्को बस के
गाह्रै हुन्छ
माउल बस।
होइन, त्यो सधैँ कुद्ने बस भनेको होइन मैले चाहिँ, अर्को त्यो टुर बस के।
ए
टुर बसहरू पनि कुदिराखेको हुन्छ है।
टुरिस्ट कुद्ने।
बाटो भएर होला।
दामी जमेछ पानी।
ए जमेछ यहाँ पानी
यहाँ त उयो अस्ति नै जम्थ्यो, अस्ति साइकलमा आउँदा पनि जमेको थियो।
पुरै। अब यहाँ एउटा गाउँ आयो फेरि, साह्रै राम्रो
यहाँ साइकल आउनु तपाईँ यस्तो
ए यहाँ होइन,
गाउँ छ।
उकालोमा पुग्छ त?
यहाँ होइन, माथि पङ्खा भएको ठाउँ पुग्छ नि दाजुहरू।
यहाँबाट खतरा पुग्छ त्यहाँ
साइकलमा?
साइकल यहाँ
ए हामी त यहाँदेखि माथि पङ्खा डाँडा कता कता डुलेर आमामा संसार खाएर अहिले पनि डुलिन्छ नि, अहिले जाडोले गर्दा कि
अगाडि
उकालोमा हिँड्हाल्ने ओह्राउने
गाउँहरू।
ओह्रालोमा किन्ने टनक साइकल त
उकालोमा साइकल हिँडेछ अरे एउटाले, त्यसपछि अनि सोधेछ कि साइकल पछाडि यो कति खप्छ, के हुन्छ, क्या आउँछ गरेर सोधेछ।
अँ
अनि पछाडि के भन्छ अरे, उकालोमा ब्रेक लाउनु पर्दैन
अँ ओह्रालोमा।
अनि ओह्रालोमा चाहिँ पाइला चलाउनु पर्दैन, राम्रो छ।
पाइडल चलाउनु पर्दैन
ए साइकल खतरा साइकल रहेछ होइन?
तर त नि
उकालोमा ब्रेक लाउनु नपर्ने, ओह्रालोमा चाहिँ के अरे पाइडल मार्नु नपर्ने भनेपछि कति सजिलो त होइन कुदाउनु।
पाइडल मार्नु।
आमामामा यो हिउँ त अनि यस्तो छ त अनि यहाँ त चिप्लिहाल्यो नि त होइन।
म हेर्नु न,
मै
यहाँ त रज त यहाँ
यो अहिले के हिउँ परेको होइन त नि, यति बेला है।
माइनसको माइनस भएर कि
एक हप्ता भइसक्यो नि
ओहो, अनि यस्तोमा आयो भने त अनि गाडी त अनि पुरै छ्यापै भएको बेलामा।
मान्छे छ
त माथितिर त जम्मै यस्तै त छ।
खै गर्नुहोस् है तपाईँहरू।
ल तेस्रो उकालो उक्लिँदैछौँ। अब यसपछि फेरि एउटा गाउँ आउँछ, अनि बङ्गुर फार्म आउँछ साथीभाइहरूको। आज साउको छोरा आउँदा चाहिँ साह्रै पेल्छ भन्दै थियो होइन काममा। आज साउको छोरा आएको थियो, आज साउको छोरा आउँछ
आज साउको छोरा आउँदैछ अरे।
हामी त्यहाँ जाने
अरे बङ्गुर फार्ममा, अनि आज चाहिँ साह्रै पेल्छ भन्दै थियो साथीले।
होइन
त्यो साथीभाइहरूलाई पनि गाह्रै बनाएको छ। यो यहाँ एउटा भन्ज्याङ आउनु आँट्यो, देउराली भन्ज्याङ। देउराली भन्ज्याङ हो बाबा सर, यस्तोलाई भन्ज्याङ होइन?
देउराली,
देउराली त माथि
देउराली चाहिँ पहाड जुन उकालो हुन्छ नि, उकालो कटेपछि
अँ अँ
ओह्रालो आउनेमा देउराली
ठ्याक्क चाहिँ एउटा त्यो उकालोको टुप्पोमा के
अँ यहाँ पनि उकालो टुप्पो भएर है।
हो, त्यसलाई चाहिँ देउराली हो।
हो, यसलाई चाहिँ देउराली भन्छ।
यो दुईतिर भएकोलाई चाहिँ भन्ज्याङ होला सायद, डाँडा छ।
भन्दैन। अनि उतापट्टि देउराली,
अँ
त्यहाँ चाहिँ देवीको थान सान हुन्छ कि हुन्थ्यो कि पहिला पहिला, मान्छेहरू त्यहाँ आराम गर्थे गर्थे।
यो
देउरालीमा
अब अहिले सब
यसलाई चाहिँ देउराली भन्छ।
पाती चढाए।
अँ फेरि यता एउटा गाउँ।
के अरे झम्जाको देउराली भन्थे, बिउको देउराली,
बिउको देउराली त त्यहाँ त माथि पनि छ त तर
जस यो उकालो बाटो नि निकै हिँड्यो होइन भाइ?
खै त्यसलाई नाम राखेका रहेछन् कसो कसो बिउ देउराली।
देउराली नाम मात्रै त एउटा त्यही होला।
यस यहाँनिर बङ्गुर निकै खपत भयो।
धम्जा देउराली चाहिँ ठ्याक्कै देउराली चाहिँ छ होइन, किनभने ठ्याक्कै डाँडामा छ, ओह्रालो आउँदैछ
डाँडामा छ त्यो
भयो, दुईवटा त
देउराली
चौर ठुलै छ
खाइसक्यो।
दुईवटा
नि भए, तिमीले कति
चौर
खाइसक्यो।
ख्याल गरेको छौ होइन। यहाँ स्वास्थ्य चौकी थियो पहिला, अहिले होला
छ।
ऊ त्यहाँ हेर्नु न, पानी जमेको।
के हो? ए
अलि होचो होचो हुनेहरू जम्यो कि मजाले।
हजुर, ल यहाँनिर गुम्बा छैन एउटा तलतिर गाउँ 50। यो गुम्बा,
यो गुम्बा हो र?
यहाँ छ गुम्बा।
ए थो हुन्छ घर पो ल हुन लाग्छ
गुम्बा पनि पाइलै पछि छ के हुन्छ। यहाँ पनि यस्तो आधुनिक किसिमको घर बनाएको छ, यस्तो डाँडामा के।
एकजना पुजारी बसिरहेको
यहाँ माथि एकदम पुरानो घर।
अहिले बनाउनु भनेर बनाएको
ओहो, थेग्रो गाडी कहाँ यतिखेर शनिबार कुदी हिँडेको
नयाँ मान्छे त आएको छैन होला है। नयाँ मान्छे भन्दा नि घर घरको मान्छे
आएन
भेट्ने हो आज।
होइन, अहिले भेटेन।
होइन, भेट्न कहाँ काममा हुन्छ, त्यो माथि जान पाइँदैन, तलै बोलाएर भेट्ने कि
होइन? अन्त जानुपर्छ अब सार सार, आज धेरै डुल्नु छ होइन।
ए पङ्खा अलिअलि घुम्दै देखिँदो रहेछ क्यामेरामा चाहिँ।
पङ्खा जाने हो अहिले।
होइन अरे,
पङ्खा आएपछि कि जाउँ त हौ पङ्खा
यता उ जाने भने होइन,
बाला छ कता?
हजुर।
यता के अरे इप्सिलतिर निस्केर जाने भने होइन
एकछिन होइन, एकछिन भन्दा बरु पङ्खाबाटै फाइदा जस्तो लाग्यो मलाई चाहिँ। यहाँ एउटा गाउँ आयो फेरि। आमामामा, यस्तो राम्रो गाउँ छ त होइन यो।
बनायो हो त्यति बेला।
हो नि, यस्तो माथि डाँडा आउँदा नि पेन्सन छ होइन भाइ?
छ नि, अनि यस्तैमा त बस्ने भनेको।
ओहो हो नि, अनि यस्तो अनकन्टारमा चाहिँ कसरी अनि पेन्सनमा बसेको अरे भाइ, किन अरे?
सहरमा मान्छेहरू एकदम कोलाहलमा बसेका हुन्छन्।
अँ
एकान्त बस्नु रुचाउँछन् मान्छेहरू।
यसो उतिर जाउँ गाउँघरतिर अनि शान्त एकान्तमा बसौँ।
भन्ने उद्देश्यले होइन।
खै
यो खोला जमेछ है,
यहाँ त जमे, मजाले जमे रहेछ नि।
यो पुरै खोलै जमेछ कि, खोलै जमेछ फेरि त।
यहाँ मृगहरूलाई साह्रै समस्या हो पानी खानलाई।
त्यही आइस चाट्दै बस्छ।
पानी।
यो डाँडामा, यत्रो डाँडामा आएपछि अब कम्पनी एउटा
मृग भयङ्कर उफ्रिन सक्दो रहेछ नि त्यो प्राणी यार।
पानीपट्टि डाँडै लागौँ अब हामी।
तपाईँलाई त थाहा छ नि,
के ए यता लागौँ पङ्खा डाँडा।
जग्गा जमिन कति छ भन्ने कुरा।
यता जानु
अँ
पङ्खा जाने
जग्गा जमिन मेरो, मेरो त थाहा छ अब, किनभने
मेहनत गरेर कमायो।
मिहिनेत गरेर कमाएको। अब यो उकालो यस्तो उकालो छ कि बाफ्रे, अन्तिम उकालो।
डाँडा जाने त्यो सानो बाटोमा खरायो चाहिँ खरै होला त।
पानीहरू जमेर केही छैन।
एकछिन छ भने त अब फेरि अहिले त्यहाँ त्यस्तो छ होइन होला, यस्तो रहेछ भने
आउँछ नि, आउँछ।
पङ्खा यता भएको जस्तो लाग्छ मैले त अघि देखेर।
पङ्खा यता पनि छ, यता पनि छ।
यहीँ माथि हो।
ठुलो यता हो।
त्यो अर्कोतिर घुम्ने खासै जस्तो लागेन होइन। यता चाहिँ हो पर्यटकीय केन्द्र
अस्ति हामी गएको थियौँ होइन, रातमा गएको थियौँ नि, त्यहाँ जानुपर्छ हो।
हो
आज दामी हुन्छ होला त्यहाँ।
दामी छ नि। यो मौसम पनि खुल्ला छ होइन, राम्रो छ कि।
घाम देख्दाखेरि त तातो होला भने जस्तो देखिन्छ होइन।
सिसाभित्र सबै हावा थुनेर बस्यो भने चाहिँ तातै हुँदो रहेछ।
एकछिन जाल खोल्नु कस्तो हुन्छ अनुभव हो।
चिसो छ नि त है।
होइन, एकछिन मात्रै ब्याग मात्रै खोले पनि कस्तो चिसो भयो।
अब हामी देब्रे उकालो लाग्यो।
उकालो
खास चिसो रहन्छ है, खास चिसो होइन यो।
आमामा, पुरै यहाँ त बाटै भइरहेछ नि त हिउँ
उकालो पनि यो कति पर्सेन्ट उकालो छ हौ यो त 45 डिग्रीकै छ क्या हो।
होला।
मान्छे आउँदा काटिरहेको त्यहाँ।
यो चाहिँ धेर छ।
45 भन्दा त बढी, ल 60सम्म होला कि।
ए पङ्खा जान आयो आयो।
पङ्खा देख्न थाल्यो नि।
आज पङ्खाको भिडियो खोज्नु पऱ्यो।
ल अब हिउँ रहेछ है यहाँ।
हिउँ रहेछ है।
हिउँ रहेछ है। ए यहाँ त बाटो परेको रहेछ नि।
टायर टायर
यहाँ
छ है ओह्रालो।
सक्यो होला होइन अब उकालो।
अब उकालो सक्यो। हिउँको बाटो। हिउँ यसो लगै जाने छैन। छर्लङ्गै देखिँदो रहेछ त अहिले त यहाँबाट नि पङ्खा।
के हो र?
पहिले चाहिँ अब ल हिउँ त राम्रो रहेछ है,
ओहो, यहाँ त खतरा परेछ यार यार। अस्ति यहाँ डह्रो परेछ यार।
डरै परेको छ अस्ति त। झ्याल खोलेको जाडो त भएको छैन नि।
होइन, भएको छैन, चिसो चाहिँ अलिअलि भएको छ।
तर हो पङ्खा यार।
जाडो त के यत्रो ज्याकेट लगाएको छ।
चिसो चाहिँ भएको छ है, जाडो चाहिँ भएको
बिल्कुल बिल्कुल हट्टेका
झ्यालको
त्यो अहिलेसम्म के के निकालिसक्थ्यो होला।
ल एकदम स्लो मोसनमा जाउँ यहाँदेखि चाहिँ।
कतिको स्पिडमा जानु
ल एकछिन चाहिँ खोलेँ है मैले होला झ्याल। अब
यता अगाडि
अगाडि नै खोल्न त ठिक थियो होइन, यहीँ झर्ने हो त। छ लगभग 3-4 टन, ए टन अरे 3-4 क्विन्टल भन्दा त अब कहाँ हुनु यो, लगभग 3-4 टनै होला जस्तो लाग्यो, त्यति लामो छ त नि।
यति नै छ त, यो हो नि,
हेर्नु त कति लामो छ। यहीको के पकेटा त्यसको
र त
यही हो नि पङ्खा।
तर झरेको।
आहा यस्तो राम्रो त। मान्छे चाहिँ जाडोले गर्दाखेरि रहेनछन् है ठ्याप्पै,
छ अलिअलि।
एकजना दुईजना। ल चौतारो पनि यस्तो राम्रो देखिँदैछ त।
जाडो झारे।
ल ल ल ल ल ल आज चाहिँ मजा लाग्यो, आज मजा लाग्यो,
ए आज त छैन रहेछ मान्छे,
आनन्द आयो जाडोले।
लागेको थिएन कहिले चाहिँ के हो।
तारो पनि खानु।
आज पुरै खाली रहेछ नि।
यसो जाडोमा को आउँछ जाँदा। हामी त आयो विदेशले किन्ने हो, अब फर्सीले किन्नुपर्छ, विदेशीले किन्नुपर्छ।
हिउँ चाहिँ रहेछ, यो केही दिन अगाडि परेको हो। हिउँ मात्रै देख्न सकिने रहेछ। एउटा आँखा झरेछ यो हिउँको मान्छेको। अब हामी यो पङ्खा ढुँडिसकेर अब मेन पोखरी अब पानी जमाइतिर कुद्दै हिँड्दैछौँ होइन हामी।
खास मेन अड्डामा
आमामामा चिसो छ बाफ्रे।
चिसो नि यार।
थम्बनेल पिक्चरको लागि राम्रो आउँछ क्या।
हावा राम्रो चलेको
यो डाँडा त्यसै त पङ्खा डाँडा होइन। अब हामी
यो चाहिँ हिउँ सोरेको रहेछ।
यो फोटो खतरा छ यार,
ए अँ वा,
हजुर मेरो
यो फोटो खतरा छ।
फोटो त यहाँ त खतरा आउँछ नि त।
यो त बडो ऐतिहासिक आएछ त अनि फोटो तपाईँको।
सिधै हालेको छ, सिधै हालेको छ।
ऐतिहासिक होइन बाबा फोटो।
आइफोन।
अब हामी ठ्याक्कै के हो त्यो माथिको थम्सन डाँडा मुनि हुँदै होइन स्याङ्जा जाँदै जाँदैछौँ नि त।
हो हो हो।
सकुराम त अब छिर्न सकिँदैन झारले गर्दा होइन। मान्छे पनि छैन होला अहिले त त्यो डाँडामा नि सायद।
आउनु सक्छ, आउँछ, त्यहाँ त आउँछ। यहाँ अलि छ र भन्ने लागेको थियो मान्छे।